काठमाडौँबाट पश्चिमतिर रहेको धादिङ सहर सबैभन्दा कम मूल्याङ्कन गरिएको पर्यटकीय स्थल हो, जसलाई हामी अन्डररेटेड भनेर पनि बुझ्न सक्छौँ। 2011को जनगणना अनुसार चाहिँ यहाँ 3,36,067 मानिसहरू रहेको छ। यस जिल्लाका मानिसहरू मुख्यतया दक्षिणमा ब्राह्मण र छेत्री र उत्तरमा तामाङ र गुरुङहरू रहेका छन् भने केन्द्रमा नेवारी समुदाय रहेका छन्। मुख्य रूपमा बोलिने भाषाहरू नेपाली, तामाङ, चेपाङ, गुरुङ, नेवारी, मगर र घले हुन्। धादिङमा 80% खेतबारी र 20% जङ्गल रहेको छ। मगर जातिको रमाइलो संस्कृति र परम्पराको अनुभव गर्न सलाङ गाउँ घुम्न सकिन्छ।
सानो मलाई छिटो आइज भन्छ महाकसमहरू, ढिलो आउँछ उनीहरू। मान्छे छिटो गयो।
नेपाल घुम्न पनि बाँकी छ। अस्ति चाहिँ योभन्दा ठुलो थियो अस्ति गएको चाहिँ।
अग्लो थियो क्या त्यो चाहिँ, वाइल्ड अग्लो डबलै थियो क्या। तर यो पनि आफ्नै ब्युटी हो, त्यसपछि अलिक फराकिलो छ यो।
अब यसलाई
मेरो खिच है, मेरो।
पानी केही हुँदैन होइन।
सिनेमेटिक। हाम्रो दाइको खिच्छु ल।
हो, जय शम्भो।
ल बन्द भयो त।
बाहुबली बाहुबली बाहुबली।
हरियाली आउँदैछु कसरी आफैलाई, आउँदैछु म फर्की, आउँदैछु म फर्की। ला ला ले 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 ले, ला ला ले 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 ले, ला ला ले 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 ले, क्ल्याप क्ल्याप, ला ले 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 ले, क्ल्याप क्ल्याप। नमस्ते सबैजनालाई, लासो फ्याफुल्ला। हामी एकदम राम्रो ठाउँमा आएछौँ है। यो काठमाडौँबाट एकदम नजिक रहेछ क्या। हामी चाहिँ अब काठमाडौँ भन्ने बित्तिकै खालि नगरकोट, थानकोट, कता कता मात्रै भन्छौँ होइन, कपन गुम्बा मात्रै भन्छौँ। तर अलिकति अगाडि आयो भने चाहिँ कस्तो राम्रो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो झर्ना रहेछ है। काठमाडौँ नजिक त यस्तो राम्रो झर्ना छैन नि। आज एकदम नयाँ, एकदम मिस्टिकल एक्सपिरियन्स भयो। जे होस्, अब चाहिँ यस्तो नजिक नजिकको ठाउँ पनि धेरै अनएक्सप्लोर ठाउँहरू रहेछ, त्यो ठाउँहरू एक्सप्लोर गर्दै जानुपर्छ। त्यही हो, रमाइलो भयो। जे होस्, हामी एकछिन भिज्यो है, पुरै झर्ना बस्दाखेरि काँडाले हाने जस्तो हुँदो रहेछ, त्यही पनि रमाइलो भयो। एकदम हाइटी रहेछ। हजुर, त्यो छैन।
देखिराखेको झर्ना त्यही हो होइन?
एकदम रमाइलो भयो है। हाम्रो हेलो, म हाम्रो एकदम पपुलर च्यानल वेब यात्रीबाट बोलिरहेको छु। हाम्रो पपुलर हो। यो भिडियो पोस्ट हुन्जेलसम्म अब हजारबाट कति हजार हुने हो है। हाम्रो भाइ जे होस् एकदम रमाइलो रहेछ, एकदम हुन्छ नि, जे गर्न नि नडराउने रहेछ। एक दुईचोटि झन्डै टाउको फुटालेको है, हातले खुट्टा समातेर रोकिदिनु परेको थियो। जे होस् रमाइलो भयो। ठिक छ। यहाँ चाहिँ के बन्दै रहेछ है, यो के हो, पानी पास गर्नलाई हो कि के हो, त्यस्तै जस्तो लाग्यो है। जे होस् एकदम यो एकदम पोटेन्सियल छ यो ठाउँको, एकदम टुरिस्ट एट्र्याक्सन, भविष्यमा एकदम राम्रो ठाउँ। भ्यू पनि कस्तो खतरा है, डाँडा पनि अग्लो अग्लो डाँडाहरू छ। लास्ट बवालै ठाउँ लाग्यो ल है। गाउँ पनि बस्ती पनि त्यस्तो बाक्लो रहन्छ यहाँ।
एन्डमा के भन्न चाहनुहुन्छ?
एन्डमा चाहिँ त्यही हो, हाम्रो नेपालमा धेरै ठाउँ चाहिँ एक्सप्लोर गरेको छैन, एक्सप्लोर गर्नुपर्छ। नेपालमा धेरै राम्रो राम्रो ठाउँ छ, काठमाडौँभन्दा धेरै टाढै जानु पर्दैन, नजिक नजिकै कस्तो खतरा खतरा ठाउँ छ। त्यही हो, हाम्रो काठमाडौँको नेपालको इन्टरनल टुरिज्मलाई चाहिँ अलिकति खतरा बनाऊँ, बढावा दिउँ। त्यही हो, हाम्रो इकोनोमीलाई खतरा बनाऊँ, राम्रो बनाऊँ, त्यही भन्न चाहन्छु। धन्यवाद।